एन्टिरिङ्कल मुख धुने साबुन बनाउने तालिम आज हामीले गर्दैछौँ। आजको यो सिपमूलक तालिमको औपचारिक रूपमा उद्घाटन सत्र हामीले अहिले गर्दैछौँ। यसपछि यहाँ उद्घाटन सत्र समापन भइसकेपछि माथि हाम्रै छतमा हाम्रो यस सिपमूलक तालिमको प्रशिक्षकको रूपमा जिल्ला सहकारी सङ्घको अनुगमन उपसमितिको सदस्य भगवती पौडेलजी यहाँ आइसक्नु भएको छ। उहाँले हजुरहरूलाई यो कसरी बनाउने भन्ने विषयमा तालिम दिनुहुनेछ र यो तालिमले तपाईँहरूले त्यसमा सिकेर अवश्य पनि लाभ लिनुहुनेछ भन्ने संस्थाले आश गरेको छ। यसै अनुसार आजको यो कार्यक्रमलाई औपचारिक रूपमा म सुरु गर्न गइरहेको छु।
कामना नामघाट हो।
सर्वप्रथम आजको यस कार्यक्रमको अध्यक्षताको लागि संस्थाका अध्यक्ष आदरणीय नारायण प्रसाद अधिकारी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भन, कामना बचत तथा ऋण सहकारी संस्थाको ठाउँमा काम होइन नि दाइ।
त्यसै गरी हामीमाझ संस्थाका निवर्तमान अध्यक्ष
अलिक दिँदै सम्मान गर्दै गरे।
फुलले स्वागत गरिदिनु हुन म रञ्जता म्याडमलाई अनुरोध पनि गर्दछु।
कामना बचत तथा ऋण सहकारी संस्था कहाँ हो? हजुरलाई थाहा होला। कामना बचत तथा ऋण सहकारी संस्था।
कामना कहाँ छ र? बचत तथा ऋण जिल्लामा त अर्कै छ।
अब यसै गरी आसन ग्रहणको लागि म संस्थाका निवर्तमान अध्यक्ष सल्लाहकार संयोजक आदरणीय नारायण प्रसाद कणेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भर्खर भर्खर लेखेँ।
त्यसै गरी संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार यमुना आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा प्रशिक्षकको रूपमा आउनुहुने आदरणीय भगवती पौडेलज्यूलाई पनि विशेष आतिथ्यसहित प्रशिक्षकको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आउनु। यसै गरी संस्थाका उपाध्यक्ष गोविन्द प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सिपमूलक तालिम जुन हाम्रो संस्थाले महिला तथा बालबालिका उपसमिति तयार गरेको छ, त्यो उपसमितिले आजको यो विशेष कार्यक्रम संयोजन गरेको छ। त्यो संयोजन समितिको संयोजक आदरणीय सञ्चालक समिति सदस्य इन्दिरा देवी जमरकटेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिका पार्वती कोइराला, रञ्जता रेग्मी, कल्याण थापाज्यू लाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र संस्थाको व्यवस्थापक आदरणीय राधिका सापकोटाज्यू र संस्थाका कार्यरत कर्मचारी बहिनीहरूलाई पनि उत्कृष्ट आसन।
झन् धेरै घाउखटिरा आउने साबुन पनि त छ नि। त्यस कारणले हामीले चाहिँ अर्ग्यानिक बनाउने, अब लुतो घाउखटिरा आउँदा कस्तो साबुन प्रयोग गर्ने होइन, हामीले मुखमा कुन कुन साबुनहरू प्रयोग गर्ने। साबुन भन्दैमा अहिले भन्छन् जहिले साबुन मुखमा नलाउने, साबुनले मुख नधुने, अनि किनेर ल्याएको त्यो फेसवास चाहिँ राम्रो हो कि साबुन नराम्रो भन्ने हुन्छ, सबै केमिकलै राखेको हो नि त। त्यस कारण हामीले चाहिँ अर्ग्यानिक चिजहरूबाट चाहिँ हामीले चाहिँ फेसलाई, हाम्रो शरीरलाई स्वस्थ राख्ने। हामी स्वस्थ भयौँ भने हाम्रो घर स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ होइन, देश स्वस्थ हुन्छ। यस्तै हुँदै जाने हो क्रमशः। त्यसकारण यहाँहरूलाई मैले एकदमै ध्यान दिएर चाहिँ गर्नुहोला। मैले लेखाइदिएका कुराहरू यहाँहरूले टिप्नुहोला, लेख्नुहोला। मैले सबैलाई समान गरेर सिकाउने छु। कोहीले कसैले छिटो लेख्यो भने म ढिलो लेख्नेलाई पुरा गराएर मात्रै छोड्छु। यहाँहरूले जति ध्यान दिएर गर्नुहुन्छ मैले त्यति धेरै आइटम सिकाइदिन्छु है। त्यसमा यहाँहरूले जति छिटो गर्न सक्नुहुन्छ त्यति नै राम्रो हुन्छ। ढुटो ल्याउनु भएछ अरे, रङ आएन। मेरो चाहिँ 120 रुपियाँ ल्या हो है।
त्यो रिठा 100 ग्राम
मैले चाहिँ 2 किलो ल्याइदिएँ, 100 ग्रामलाई 120। अब आएको रहेछ, मैले 100 100को पोको पारिदिएँ। अनि त्यसपछि ठ्याक्कै 30वटा हुँदो रहेछ। अनि 3टा 4वटा जोखेर गर्दा पनि 30 30 भयो।
ओलिभ ओइलमा लङ राखेको
अनि भए गएर 30वटा गर्नु होला भनेर राखेँ है।
रिठा।
यो
यतापट्टि रहेछ फेरि भाँडा।
अनि त्यसपछि एलोभेरा त यहाँहरूलाई मैले देखाएँ है।
एलोभेरा देखाउनु भयो, बनाउनु भयो, लर्र बनाउनु भयो।
अब मैले सबै बनाउँछु। बस्नु,
जगमा राख्ने अब ग्लिसरिनलाई मुख धुने साबुन, चायापोतो फाल्ने साबुन बनाउने तरिका।
अहिले लेखाइदिन्छु म्याडम पछि। अब हामी यहाँ मात्रा अनुसारको सर्ट सर्ट बनाउँदै जान्छौँ सबै। अहिले फेरि साबुन बन्दैन, यहाँ देखाएर जान पाइन्न, अनि पछि सबैको लेखाइदिन्छु है।
हस् हस्, ल ल,
पहिला हामी मात्र बनाउँदै साबुन तयार गर्छौँ, अनि पछि सबैको लेखाइदिन्छु।
हस् हस्।
अब यसलाई बनाउँछु, यसलाई यहाँ समाउनु है। कालो छ क्या, कालो चाहिन्छ कि समात्ने केही छ है?
त्यसलाई एउटा ढुङ्गा गर्नु
यहाँ त्यसलाई। अब यो उम्लिएको पानीमा यो जगभित्र हामीले ग्लिसरिन राखेका छौँ।
माथि
अब यसलाई यहाँ राखेर यसलाई चलाउने
एउटा समाउनु कुरा केही भयो समाउनु
है। समात्नु अब यो तल भुइँमा छोप्छौँ है, माथिबाट पाइन्न,
त्यहीँ गर्नै भयो।
त्यो डाडुले अठाउनु न तल भुइँमा जान्छ। हो, त्यसले अठाइदियो हो नि।
डाडुले अट्दैन। अलिक ठुलो कालो एउटा केही छैन, ब्यानर सानो। अब यहाँ चलाउनु पऱ्यो नि, हजुर त कहाँबाट सिकाउनु हो र? यसरी चलाउनु होला, यसरी चलाउनु
जगलाई त्यहाँ अलिक तल पिण्ड बनाएर अनि माथि ग्लिसरिनलाई चाहिँ पगाल्ने तरिका राखिसक्यो।
है, चलाउनु है
विधि
है।
यो चौलानी जस्तो भयो क्या
ए पुरा यो चाहिँ
ल
ल।
यस्तो पो हुँदो रहेछ।
ल बस्नु है। अब सुन्नु है, यसमा एक चम्चा नरिवल, अघि भनेको थिएनौँ हामीले, नरिवल तेल वा ओलिभ ओइल तेल
हो,
एक चम्चा
है। अहिले नटिप्नु, तपाईँहरूलाई म लेखाइ।
एलोभेरा बास्नावाला तेल 1 चम्चा अनि 5 ग्राम, के अरे 500 ग्राम ग्लिसरिन त्यहाँ जगमा राखेर।
500 चाहिँ चम्चाले
अब यो के हो? चामलको पिठो,
अब आयो है,
निमको
राख्नु।
हेरौँ है। अब निमको धुलो
निमको धुलो 2 चम्चा।
2 चम्चा, 2 चम्चा
अहिले लेखाइदिन्छु, मोबाइल चलाउनु है,
निमको धुलो 2 चम्चा।
2 चम्चा निमको धुलो।
पाक्दैछ उतापट्टि, आन्टी पाक्दैछ साबुन। यो के हो? यो
के अरे गुलाब जलहरू
गुलाब जल छैन, राखे छैन,
राखेको छैन, राख्नु भएन, त्यो राख्नु भएन म्याम।
राख्नु भएन, राख्नु अब त्यो
यो पनि 2 चम्चा उठ्यो।
रोज वाटर
सुन्नु मात्रै, अहिले सबै लेखाइदिन्छु। अब यहाँबाट बाहिर झुन्ने होला।
2 चम्चा, 1 चम्चा मह। यो मह पनि दिनुभयो त्यहाँ, हल्का गुलियो नि हुँदो रहेछ है। साबुन तितो गुलियो सबै आउँदो रहेछ।
अब दुईटा अहिले मैले भिटामिन ई भनेको थिएँ नि
भिटामिन ई,
है,
भिटामिन ईका क्याप्सुल दुईटा,
भिटामिन ई अहिले लेखाइदिन्छु। दुईटा भिटामिन ए ई
दुईटा भिटामिन ई।
काट्दै पोखियो।
काट्दा दुख्यो
यसरी दुईटा राखेको।
दुईटा राख्ने रहेछ। आयो झन् मेन रिठा,
पकाइसकेको रिठा तेल छ यहाँ त।
पकाइसकेको रिठाको रहेछ नि त।
अब रिठा हामीले 1.5 चम्चा
1.5 चम्चा, 1 चम्चा र आधा, 1 चम्चा र आधा रिठा।
अहिले लेख्नु होला, म सबै लेखाइदिन्छु।
चामल
अहिले चाहिने सामानहरू त मैले सबै लेखाइदिएछु नि त।
त्यो
हाल्नु
चामल पिठो राख्न
चामलको पिठो त हालेको
कतिलाई कति मात्रा राख्ने भन्ने कुरो हो।
मात्रा 500 ग्रामको मात्रै हो यो।
ल अब त्यसलाई पाक्यो। अब यो बेस आकार दुईवटा अन्डा आकारको छ, चारवटा चाहिँ
अब हामीले यो बनिसकेको सबै छ नि यो, यसलाई हामीले यो केसमा यसमा राख्छौँ, सेटमा है। यसमा राख्छौँ है। देख्नु भएको छ? देख्नु भएको छ?
देखेछौँ।
देख्नु भएको नि सबैले? ल अब यसमा राख्नु। हिरमलाको जालो यहाँ तल राख्ने, तल राख्ने हो, राखिएन यहाँ। तपाईँहरूलाई सिकाइदिएको।
अब यो चिसो बनाउँदै जाने र यो साबुन हुन्छ, छवटा हुँदो रहेछ आज।
है अलिक तल
निमको साबुन बनाएको तालिम लिएँ आज हामीले।
एन्टी रिङ्कल चामलको पिठो र बेसारबाट बनाउने साबुन त्यहाँ बन्दैछ। अनि अब कसरी कसरी हुन्छ भने एन्टी रिङ्कल भनेको चाउरीपन नआओस् भन्नको लागि बनाइएको साबुन। एन्टी रिङ्कल चामलको पिठो र बेसार राखेर बनाइने साबुन। त्यो ग्लिसरिन पकाइसकियो। अब ग्लिसरिन पकाइसकेपछि यहाँ चामलको पिठो कति राखिन्छ त?
500 ग्राम चामलको पिठो है।
एक चम्चा, ए ल 2 चम्चा, सेतो प्लास्टिक चम्चाको 2 चम्चा।
एक चम्चा, यो सानो चम्चा हो।
मसिनो होला नि यो, मसिनो पिठो, मसिनो।
कति राखियो चामलको पिठो म्याडम? अहिले यति सम्झिनु, फेरि म भन्छु। ठुलो चम्चाको एक चम्चा, यो सानो चम्चा कि
यो सानो छ अरे 2 र भयो, ठुलोको 1 अरे। अब बेसार पहेँलो बनाउनु पऱ्यो नि त साबुन, एन्टी रिङ्कल।
बेसार एक चम्चा।
ए 1 चम्चा बेसार,
होइन
ठुलो चम्चाको 1 चम्चा। अब पानीमा पो राखियो त।
कति हुन्छ नि गर्दा। यो चम्चा अलिक सानो भयो हुनाले यहाँ राख्न सजिलो भयो
बास्नादार साबुन, के अरे तेल, अनि आएर भिटामिन ईहरू, अनि घिउ कुमारी, यो सबै चाहियो। यो त अरू सबै चाहियो। घिउ कुमारी जेल हो, त्यसरी चाहियो। यो 2 चम्चा राख्नु हो क्या त्यहाँ त।
कुमारी नि एक चम्चा रहेछ नि हजुर। देखाइदिन्छु हजुर।
ल अब बास्नादार तेल
ओडाल्दा चाहिँ ओडाल्ने मजाले बुझ्नुपर्ने रहेछ। आउनु न पाइन्छ यहाँ विपद त सजिलो चाहिँ छैन।
1 चम्चा नि
एकदम क्लियर हुन्छ कि लेख्नलाई। तपाईँहरूले टिप्नु त टिप्नु धुन्नलाई छिटो हुन्छ होइन।
लङ हालेको तेल राख्नु है। अब अहिले मह, ए मह हनी 1 चम्चा,
हेर्नु है, यता फर्की उता फर्की नभन्नु है, सबैलाई बोलेर भनेको छु।
हनी। अब त्यसपछि rose water, rose water, rose water.
चम्चा अनुसार पनि हुन्छ के।
अब रिठो त्यो राखिसक्नु भयो, राखिसक्नु भयो, राख्नु भयो।
तेल राख्नु हो।
अब हो त्यो दुईवटा बाँकी छन्, हो त भिटामिन ई र रिठा, भिटामिन ई दुईवटा अनि रिठा चाहिँ फेरि तेल राखेको छु। त्यो यो एन्टी रिङ्कलको चाहिँ तयारी हुन्छ, पाक्छ।
लाई ऊ राख्ने कागती राख्ने।
कति निचारेर।
एक चम्चा नै हो, एक चम्चा दुई थोपा दुई चार थोपाले केही हुँदैन, कागती यसलाई है, यसलाई राख्नै पर्छ। एन्टिरिङ्कल हो नि त यो।
अब रिठो, रिठो फिजाउनलाई रिठो,
यसलाई यो चामलको पिठो र बेसारको।
अब रिठो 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 2 चम्चा फिजाउने रहेछ।
अब रिठो
ल रिठो
म सबै लेखाइदिन्छु।
बेसारको।
बेसार
बोल्ने।
प्रक्रिया भएपछि त यो राख्ने भाँडोमा राख्ने नै हो क्या, अरू केही
यो निमको साबुन,
घर त्यस्तो यो अहिले तत्कालै भएन, बेलुकै गराउँछु भने पनि
यो निमकोले चाहिँ चाया पोतो
पहेँलोको लागि रुतो बनाउन
यो चाहिँ एन्टिरिङ। यो सुन्तलाको बोक्राबाट चाया पोतो फाल्नको लागि अर्को साबुन बन्दैछ।
सुन्तलाको बोक्राबाट है।
अब सुन्तलाको बोक्रा सुकाएर बाहिरपट्टिको त्यो पहेँलो भाग मात्रै राखेर भित्रको सेतो भाग फालेर अनि पहेँलो मात्रै राखेर सानो सानो टुक्रा बनाएर सुकाउने, सुकाएर मिक्सरमा रहीँ रहीँ पारेपछि मसिनो धुलो बनाउने अनि त्यसलाई त्यहाँ 2 चम्चा राख्ने, अनि साबुन बन्छ। ग्लिसरिन पाक्दैछ त्यहाँ। सुन्तलाबाट बनेको साबुन, यो चाहिँ चाया र पोतो हटाउनको लागि।
एकदमै राम्रो हो नि यो त, त्यो पनि नराम्रो त कुन छ र, सबै राम्रो। तर खेर जाने चिजहरूबाट है यसमा राखिदिउँ है एउटा है।
यो के को बनेको?
यो सुन्तलाको बोक्रा
ए सुन्तलाको। यो चिज त सबै राखियो नि।
सुन्तलाको धुलो र यी चिजहरू सबै
भन्दा सुन्तलाको धुलो धेरै भयो।
कसले नि आएर काटेकी छन् त काट पदमा काट्दैछन्।
है। सयपत्री, यो पहेँलो, यो गुलाबको फुलको, यहाँ धेरै किसिमको फुल थियो मेरो, धेरै किसिमको मिसाएको भएर पहेँलो पनि छ, सेतो पनि छ, रातो पनि छ क्या है। अनि यो बेगमबेली, बेगमबेली पनि दुई थरी थियो।
फुल सुकाएर मिक्सरमा पिसेर धुलो बनाएर अब चाहिँ यहाँ चाहिँ अब यो चाहिँ उसको सुन्तलाको धुलो, निमको चामल र बेसार। पद्माले त्यहाँ ग्लिसरिन पकाइराखेकी छन्, यो पलाउँ फर्सो पकाइराखेकी छन्। अब सयपत्रीको फुलबाट बन्ने साबुन बन्दैछ, केशको लागि एकदम राम्रो हुन्छ साबुन। ग्लिसरिन पकाइराखेकी छन्, त्यहाँ पानीमा मिसिरहेको छ, त्यहाँ जगमा हाल्छ, जगमा ग्लिसरिन तातो कम हुँदो रहेछ। अनि यो सयपत्रीको धुलो 2 चम्चा त्यहाँ राख्ने, अनि अरू मह तेल यताउता सबै सबै राखेर भिटामिन ई क्याप्सुल दुईवटा राखेपछि त्यो साबुन पनि रेडी हुन्छ। र अनि अर्को डब्बा यो तलको त्यो हरियो डब्बामा राख्ने। त्यो साबुन बनाउँदा मह नराखेर चन्दन राख्नु पर्दो रहेछ त्यहाँ। नेगुरको चन्दन राखेपछि भयो। चन्दनको बनाउँदा मह चाहिँदो रहेनछ भन्ने कुरा यहाँ जानकारी आयो।
अनि अरू साबुन ल्याएर डन्डीफोर आउने, पोतो आउने होइन।
यो
यो सयपत्री
यो सयपत्रीको होइन, सयपत्रीकोमा अनि चन्दन नै
सयपत्री फुलबाट बनेको
अझ अर्को आइटम नि बन्छ म्याम, यहाँ तताइरहने हो।
मिसाउनु पर्छ।
होइन, अब भ्याइयो भ्याइयो भ्याइयो।
अब भयो।
अब यसलाई फेरि अर्कोमा खनाउने हो।
अब पछि रेडी भइसकेपछि हामी झिक्छौँ।
हजुर, ए झिक्ने मात्रै अर्कोमा राख्नु त पर्दैन। केमा अरे अर्को पछि बेस अर्को के थियो?
सयपत्रीकोबाट बनेको 2 किलो ग्लिसरिनबाट यति बन्दो रहेछ भन्ने कुरो जानकारी हुन आयो। 4 8 10 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
2 किलो भयो म्याम। ए अर्ग्यानिक चिजहरू महँगो हुन्छ भन्ने
35वटा साबुन बन्यो 2 किलोबाट। ल
राखिदिन्छन् के हजुरहरूले राखेर काम हामीले भेटाउँदै भेटाउन।
ल
ए सुन्नु है, त्यो दुईटालाई
ओके।
ल
यसरी फट्टाउने, तलबाट पुस गर्ने, तलबाट यसरी पुस गरेर साबुन बनाउने, निमको साबुन
पुस गर्ने। ए गजबकै आयो ल। आहा ल राम्रो बन्यो है।
है। पुस गरेर निमको साबुन।
त्यो बुट्टा फुल बुट्टा नि आउँदो रहेछ।
ल हेर्नु है,
त्यो एउटा भयो, अर्को एउटा सिकाइदिनु। अब गोलो अन्डा आकारको निकालौँ एउटा।
म झिकेर राखिदिन्छु सर। ल खिच्नु है सबैले, मलाई नि पठाइदिनु होला।
यस्तो मजाले रेडी हुन्छ।
म्यामले पठाइदिए।
ल बिस्तारै पुस तलबाट यसलाई फट्टाएर पुस गर्ने, बुट्टा यतापट्टि।
कस्तो तलबाट पुस गरेपछि
मैले अघि हजुरहरूलाई भनेको थिएँ नि, घिरौँलाको जालो, घिरौँलाको जालो यहाँ राखेर बनायो भने बुट्टा चाहिँ आउँदैन है। यसलाई फट्टाउनुहोस्, झिक्ने तरिका हुँदैन, भाँचिन्छ है। यसलाई फट्टाउनु, तलबाट औँलाले पुस गर्नु यसरी।
ए
ल हेर्नुहोस् है, जति बाँडो त्यति सिकिन्छ, त्यति जानिन्छ है।
यो चाहिँ बजारमा किन्न पाइयो है।
यो किन्न पाइयो सर, यो भाँडो नि किन्न पाइयो। त्यो चाहिँ मैले चाहिँ उसको दराजको एपबाट मगाएको के,
ए दराजको एपबाट म्याम यो यसो सर यसो हेरौँ है।
दराजबाटै हो क्या, अनलाइनमा। हेर्नुहोस्, किन नहेर्नु।
मैले त के बनाउने हो र, खै कति फुर्सद पाएर।
किस्तीहरू ल्याउनु, म सबै यहाँ राखिदिन्छु। अनि ऊ बनाउनु। ल यो सर, यसलाई एकछिन यसलाई गर्नु, बिस्तारै बिस्तारै तान्नु त सर, बिस्तारै तान्नु है।
यो सुकिसक्यो म्याडम।
35वटा साबुन बन्यो आज।
ल है, मैले बनाएको नि यहाँ हेर्नु,
डायरी रेडी गर्छु।
मैले बनाएको नि हेर्नु। यसरी तल धकेल्ने अरे, चट्ट यसरी राख्ने, यसो गरेर घुम्ने। आहा,
दामी
है।
यसो यसो दुईतिरबाट म्याडम, यसरी दुईतिरबाट यस्तो गरेर यस्तो। यो राम्रोसँग सेट भइसक्यो छैन है अझै। बुट्टा हेर्नु त, एकै ठाउँमा राख्नु बुट्टा बुट्टा।
अहिले त सुन्तला
ए सुन्नु न, साबुनको छुट्टै छुट्टै, अर्को अर्को किस्ती ल्याउनु न, अर्को अर्को थाल किस्तीहरू। सर चिसो छ कि त्यहाँ?
छैन छैन
चिसो छैन, च्याप च्याप छ म छ।
त्यहीँ टाँसिएला नि।
म एउटा निकाल्छु खिचिदिनु त।
तालाले पुस्नु त
म एउटा आउनु
तालाले पुग्छ है, चिया बाँड्नु भएछ क्या तपाईँहरूले?
म्याडम, एकछिन पाउनु न, एउटामा छुट्टै छुट्टै राख्ने कि सर, एउटै एउटै मिलाएर राख्नु।
तपाईँले देखाउनु न।
तलबाट लिएर आउनु पर्यो दिपा।
खै
दिपा जाउ त तलबाट थाल लिएर आउनु।
यहाँ राखिसकेपछि खिच्नु होला म्याडम।
राम्रो भयो ल, एकदम राम्रो भयो।
अब यसो गरौँ।
यो
हो, यो र यो छुट्टै हो। यो
जे राख्दा नि हुन्छ आफूले
ल म छोडिदिन्छु है हजुरलाई।
आफैले गर्नु।
पख्नु, म दिन्छु के, यस्तो गरेपछि त पछाडिका बिग्रेला ती म
यो सेप यहाँ हेर्नु न, बुट्टा यस्तो बन्छ
कता राखिदिने हो सयपत्रीको लागि?
चामलको पिठो र बेसार सयपत्री।
यही छेउमा राख्नु।
सयपत्रीको र सुन्तलाको
यो चारवटा बेस हुन्छ 800, हेर्नु न, लेखेको छ।
है।
यस्तो महँगो हुन्छ नि त्यस्तो बेलामा होइन, पनि गर्नुपर्छ काम गरिरहेको छ, सङ्घ संस्थामा लागिरहेको छ। यहाँहरूलाई मैले आजको दिन यति सिकाएँ। यहाँहरूले पनि अनुसन्धान सबै राम्रोसँगले तालिम गर्ने सामग्रीहरू सबै छन्।
यता हेर्नु न, एक मिनट।
यहाँहरू पुग्नुभयो, कसैलाई ठेस लाग्नु भयो, पुगेछ भने पनि म एकदमै क्षमा प्रार्थना गर्दै यहाँहरूको उन्नति प्रगति होस्, यहाँहरूको जोस र जाँगर बढोस्, यो सहकारी फुलोस् फलोस्।
साबुन पेटाको साबुनहरू यति बनाइए।
सहकारी भनेकै सहकार्य हो, सहकार्यबाट हामी अगाडि बढ्छौँ। र हजुरहरूले एउटा कुरा चाहिँ आफ्नो सहकारी हो, जहिले पनि आउनुपर्छ, बचत मात्र दिने कुरा होइन। सबैभन्दा ठुलो कुरा हामीहरू उद्यमी बन्नुपर्छ, आय आर्जन गर्नुपर्छ, सिपमूलक कामहरू सिक्नुपर्छ भन्ने पनि धारणा राखौँ। दिदीबहिनीहरूलाई पनि जगाउँ, नआएका दिदीबहिनीहरूलाई पनि जाम भन्नु होला। यहाँहरू टोलमा हुनुहुन्छ, आफ्नो समूहमा हुनुहुन्छ, यहाँहरूको टोलमा आवश्यक पऱ्यो भने पनि सम्झिनु होला, म आउन तयार।
प्रशिक्षक।
उहाँसँग पनि मैले सोधेको होइन, पहिला व्यवस्थापक र ज्यू म सल्लाह गरेँ, अनि हुन्छ नि दिदी यो त राम्रो काम हो नि भन्नुभयो। अनि त्यहाँबाट हामीले मिटिङमा राख्यौँ, अनि मिटिङले पनि हामीलाई निर्णय गरिदिनु भयो, हुन्छ गर्नुहोस् यो कुरा त राम्रो कुरा हो भन्नुभयो। र फेरि मैले पच्चिसमा हाम्रो बहिनीलाई पनि यस्तो यस्तो हाम्रो सहकारीमा भएको छ, हजुरले सिकाउन सक्नुहुन्छ त भन्दा हुन्छ दिदी, म राम्रोसँग आज एक दिन सिकाइदिन्छु, म पनि सहकारी नै कर्मी हुँ, म पनि भन्नुभयो। आज चाहिँ त्यो हामीले तालिम गराइदिन सफल भयौँ र गरे अनुसार सबैले प्रगति उन्नति गर्नुहोला भन्ने आशा र कल्पना लिएको छु भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।
धन्यवाद। ल धेरै धेरै धन्यवाद आदरणीय भगवती म्याडमलाई। फेरि यस्ता कार्यक्रममा यहाँको संलग्नता अवश्य हुनेछ भन्ने आशा राख्दै आजको यो सिपमूलक तालिम कार्यक्रमको समापन।
आज बनेको साबुनहरू।